तुलना गरौँ एकछिनलाई।
भुटेको बासी भात भुटेको।
बासी भात। भुटेको नुन मसला हालेर भुटेको इमेजिन गरेको।
हाँ, हो गया 23 महीना।
बहुत ज़्यादा मिस करते हैं आप?
सबसे ज़्यादा अपने दोस्तों को।
दोस्तों। बिरयानी नै याद आयो।
किन?
आउन यहाँ आएको के अरे 7 वर्ष भयो के अरे, फेरि छुट्टी गरेर आएँ। घरको सबैभन्दा याद त छोराको आउँछ के अरे। खानेकुरा त दाल भात तरकारी, त्यही मलाई सबैभन्दा फेभरेट त दाल भात तरकारी नै हो के अरे। तर नेपाल चाहिँ हाम्रो देश जस्तो पाइँदैन नि यहाँ त, जतिसुकै भए पनि।
म साउदीमा 15 वर्ष भयो। घरमा आमाको।
नेपालको खानेकुरा चाहिँ?
गुन्द्रुक।
हजुर नमस्कार, म चाहिँ साउदीमा 12 वर्ष लगभग हुन लाग्यो। घरमा अभियसली आमाको नै याद आउँछ होइन। खाना त अब मोमो मिस गर्छु नेपालको।
दाल भात, दाल भात, दाल भात।
नमस्ते, म साउदी आएको त अहिले 12 वर्ष भयो। म छोरीलाई अनि आमालाई, मलाई स्पेसल्ली सिस्नो अनि सानो खालको टमाटरको अचार अनि मकैको ढेँडो।
अनि हजुर? मासु मासु चिकन कि मटन?
चिकन बिरयानी हो नि त्यो, त्यही भएर।
यही।
साउदीमा कति वर्ष भएँ भन्ने कुरो थाहा छैन। साउदी आएको चाहिँ 18 वर्ष हुन। घरमा त अवश्य नारीलाई नै मिस गरिन्छ, नारी दिवस हो आज। होइन, आमा हुनुहुन्छ, आमालाई, छोरीलाई, मिसेसलाई, तिनैजनालाई। त्यसका अलावा दिदीहरूलाई पनि मिस गरिरहेको छु। अब मकैको भातमा म चाहिँ अहिलेको अवस्थामा चाहिँ मकैकै भात रोज्छु पहिलोमा भने दोस्रोमा म चामलकै रोज्छु।
मेरो 6 वर्ष भयो। घरमा त मम्मीकै याद आउँछ नि। घरको खानामा त अब मम्मीले बनाएको हरेक चिज मनपर्छ।
खाना भन्नु म चाहिँ बिरयानी नै भन्छु, बिरयानी नै बनाउँछु। मेरो त खानै सिधिसक्यो, म त चाम्रे भात भन्छु।
नमस्कार।
नमस्कार नमस्कार। ए 3 वर्ष भयो।
3 वर्ष।
ए बुढीलाई याद आउँछ।
मिस गर्नुहुन्छ तपाईँ?
ए खाने कुरा त मलाई त भेजिटेबल राम्रो लाग्छ।
साउदीमा आके 22 महीना 2 साल होने वाला है। दोस्तों को ज़्यादा मिस करते हैं। खाने में आप समझ बिरयानी।
बडा बडा
बिरयानी।
हजुर नमस्ते, मेरो 2 वर्ष पुग्दैछ। घरमा आमालाई, आमाले बनाएको दाल भात चाहिँ मनपर्छ।
Thank you.
4 वर्ष हुन लाग्यो। मम्मी बुवाको। मैले गुन्द्रुकको झोल।
नमस्ते सर।
नमस्कार हजुर। साउदीमा लगभग 10 वर्ष हुन लाग्छ सर। घरको सबैभन्दा धेरै मेरो जन्मदिन आमाकै याद आउँछ हौ मलाई त।
याद आउँछ
साह्रै यार boil chicken.
Almost 3 years.
Are you missing someone?
Yeah, my girlfriend, my family. I miss food in Philippines, Pinapaitan.
याद आउँछ?
मलाई त याद आउने मान्छे नै छैन मलाई घरतिर।
मान्छे नै।
नमस्ते नमस्ते। के छ? साउदी आएको लगभग अब 9 वर्ष हुन लाग्यो। घरको हेर्नुहोस् हजुर, अब याद त नआउनु त कुरो होइन, याद त आउँछ, तर के गर्नु याद आएर।
कसको नि?
सब फ्यामिली, आफ्नो परिवार, साथीभाइ, इष्टमित्र, आफ्नो गाउँघर सब, हरियाणा धारा एघार सब। खानेकुरा सबभन्दा बङ्गुरको मासु।
बङ्गुरको मासु।
21 वर्ष भयो क्या साउदी आएको। छोराको।
खानेकुरा
खानेकुरा रक्सी।
रक्सी याद आउँछ।